जय शम्भु, स्वागत छ तपाईँलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएको छ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग आज अतिथिको रूपमा अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रम सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहे नेप्से न्युज लेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा हामीले अहिले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको सेयरहरू दिन्छौँ। त्यसको एकुरेसी एकदम राम्रो आइरहेको छ, गएर एकपल्ट चेक गर्नुहोला। दसैँपछिको 2 दिनको बजार एकदम ठुलै अङ्कले घट्यो। हिजो एउटा राम्रो न्युज आयो र आज सर्किट पनि लाग्न खोजेको थियो, तर यो सर्किट चाहिँ पुरा हुन सकेन। हजुरको आज 1% भन्दा पनि कममा बढेर मात्रै क्लोज भएको छ कि। यस्तो राम्रो न्युज आउँदा पनि किन मार्केट चाहिँ धेरै बढ्न सकेन आज?
पहिलो कुरो चाहिँ मार्केट के कारणले घट्यो भनेर बुझ्न जरुरी छ यो विश्लेषण गर्नुभन्दा अगाडि। अहिले मार्केट घट्नुको मुख्य कारण भनेको नेपालको अर्थतन्त्र मजबुत नहुनु, कम्पनीहरू जुन नेप्सेमा लिस्टिङ भएको कम्पनीहरू छ त्यसले चाहिँ राम्रो डिभिडेन्डहरू दिन नसक्नु र त्यसको आम्दानी बढ्न नसक्नु। अर्को भनेको राजनीतिक अस्थिरता। अब राम्रो न्युज आएर सम्बोधन भएको कुरो 25 करोडको क्याप खोल्यो भन्ने, अब ब्याङ्कहरूले 6 महिनामा सेयर बेच्न पाउँछ भन्ने यो कुरो नभएको कारणले गर्दा अन्तिम 1-1.5 वर्षमा मार्केट बढ्न नसकेको हो भन्ने कुरोमा म चाहिँ सहमत छुइनँ हैन। कोही कोही मान्छेले योभन्दा अगाडि 15 मिनटको कारणले गर्दा मार्केट बढ्न सकेन भन्ने त्यो पनि हटायो, त्यो कारण पनि थिएन। अहिलेको प्रब्लम के छ, त्यो प्रब्लम सल्भ गर्यो भने मार्केट बढ्ने हो। यसरी यो क्याप खोलेर यस्तो गुड न्युज आउँदा 1-2 दिन मार्केट बढ्न सक्छ हैन। यहाँबाट बढेर लगभग 2700, 2800, 2900 पुग्न पनि सक्थ्यो अथवा सक्छ पनि होला अर्को हप्तादेखि। तर यो कारणले गर्दा चाहिँ नेप्से बुलिस जान नसकेको होइन र यही यो क्याप खोल्यो भन्दैमा मार्केट हामीले अब धेरै बुलिस जान्छ भनेर सोच्न सक्दैनौँ। मार्केटको अहिलेको प्रब्लम भनेको पहिलो कुरो यो जुन आन्दोलनले गर्दा क्षति भयो, यसले गर्दा इन्सुरेन्सहरूलाई डाइरेक्ट इम्प्याक्ट परेको छ हैन। अनि इन्सुरेन्सहरूलाई इम्प्याक्ट परिसकेपछि रिइन्सुरेन्सलाई इम्प्याक्ट पर्ने भइहाल्यो। अर्को टुरिज्म पनि इम्प्याक्ट परेको छ, जुन हिसाबले होटेलहरू हैन केबल कारहरूमा कहाँ कहाँ आगो लगायो, तोडफोड भयो र त्यसपछि नेपालमा आउने टुरिस्टको सङ्ख्या घटेको छ। अहिले राजनीतिक अस्थिरता छ। अब 6 महिनापछि चुनाव हुने त भनिएको छ तर निश्चित छैन। कोहीले संसद पुनर्स्थापनाको माग गरिरहेछन्, कोहीले अहिलेकै व्यवस्था अनुसार चुनाव गराउने भनिरहेछन्, कोहीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो भनिरहेछन्। र यो माग गर्ने मान्छेहरूको चाहिँ अब 1-2 महिनापछि आन्दोलन सुरु भइसक्यो। आज 15-16 जनालाई पक्रियो भन्ने न्युज आएको थियो हैन। अर्को समूहले तिहारपछि राजा ल्याउने आन्दोलन गर्ने भन्ने कुरो पनि सुनिन्छ, अनि कोहीले फेरि संसद पुनर्स्थापना गर्न आन्दोलन गर्ने भन्ने कुरो पनि सुनिन्छ। यो राजनीतिक द्वन्द्व र अस्थिरताको कारण हो। अनि अब अहिले यो स्थितिमा यो क्याप हटाउँदाखेरि मार्केट यहाँबाट बढ्नै सक्दैन भने 2700, 2800, 2900, 3000सम्म मार्केटको सम्भावनाहरू हुन्छ। अब होइन भने अलिकति साइडवेज हो भने 150, 150 अङ्क घट्न पनि सक्छ। तर यसले गर्दा नै मार्केट चाहिँ स्थिर भयो, अब दीर्घकालीन बुल जान्छ भन्ने कुराहरू चाहिँ सही होइन। त्यसको लागि चाहिँ अर्थतन्त्र सुधार हुनुपर्छ। मैले अघि भने अहिले तपाईँको दसैँ तिहारमा जुन दसैँ तिहार भनेको त जुन व्यापार हुने सिजन हो नि त, यो साल बाढी पहिरोले इम्प्याक्ट पर्यो, आन्दोलनले इम्प्याक्ट पर्यो, धेरै सानोदेखि ठुलो व्यापारीहरूको, सानोदेखि ठुलो कम्पनीहरूको व्यापार व्यवसाय राम्रो भएको छैन। यसले गर्दा त भोलि उनीहरूले ब्याङ्कमा लोन तिर्न सक्ने क्षमतामा इम्प्याक्ट पर्छ। अब ब्याङ्कहरूको एनपिएल लगातार बढ्दै आएको छ। हामीले ब्याङ्कको केही राम्रो रिपोर्ट आयो भने प्रफिट मात्र बढ्यो, एनपिएल होइन र गैर ब्याङ्किङ सम्पत्ति लगातार बढिरहेछ। र अहिलेको यो अर्थतन्त्रको वृद्धि दर जुन हामीले चाहिँ विश्व ब्याङ्कले 4.8% को प्रक्षेपण गरेको थियो त्यसलाई 2.1 मा झारेको छ। इकोनोमिक ग्रोथ नहुँदा त मान्छेको व्यापार व्यवसाय अझै सङ्कुचित हुन्छ होइन, ऋणको ब्याज तिर्न सक्ने क्षमता अझै घटेर जान्छ, जसले गर्दा गैर ब्याङ्किङ सम्पत्ति र एनपिएल बढ्ने प्रब्लम यो पनि सल्भ भएको छैन। अनि जस्तै हाइड्रो पावरको केही निर्यात गरेर बचिरहेको राम्रै बिजनेसहरू केही हाइड्रो पावरको थियो। अब हाइड्रो पावरमा पनि हेर्नु प्रत्येक साल बाढी आउने अनि प्रत्येक साल क्षति गरिदिने। अस्ति त्यो हाइड्रो पावरको सेयरहरू एक दिन त्यो क्षति भएको भोलिपल्ट घटेको थियो, अब अर्को साल पनि यही हुने होइन। 6 महिना त बनाउनु लाग्छ, इन्सुरेन्सको पैसाले मात्र हाइड्रो पावर कति चल्ने हो। यो हिसाबले चाहिँ अलि स्पष्ट मार्केटको डाइरेक्सन छैन। तपाईँले भन्नुहोला सर्ट टर्ममा चाहिँ यो न्युज आयो, अब खेलाडीले केही बढाउँछन्, जस्तै आज सुरुमै 4% बढायो। यदि आज सुरुमा मार्केट 4% नबढाएको भएर सुरुमा मार्केटलाई खेलाडीहरूले नै चलाएको भन्न सकिन्छ नि त। 3 मिनटमा त आम लगानीकर्ताले त्यो गरेर भएको पनि होइन। जेन्युन छोडिदिएको भए आजको मार्केट 60, 70, 80 अङ्क बढ्न सक्थ्यो र यसले गर्दा मार्केट चाहिँ 2800, 2900सम्म जाने सम्भावनाहरू हुन्थ्यो। त्योभन्दा धेरै 3000भन्दा माथि त अहिले करेन्ट स्थितिमा जान्छ भन्ने मैले सोच्दिनँ।
होइन, तलको रेन्ज 2400, तर तलको रेन्ज 2400 माथिको रेन्ज 3000, किनभने 1-1.5 वर्षमा यो बिचमा मार्केट खेलिरहेछ नि त। अहिले पनि यही रेन्जभित्रै मार्केट बस्ने हो। तर पनि अब यो राजनीतिक अस्थिरता बढ्दै जाने हो, चुनाव टाइममा नहुने हो भन्ने सक्यो भने त्यतिमै टिक्छ भन्ने पनि छैन। र मेन कज, मेन कारण चाहिँ सल्भ हुन जरुरी छ। यसको लागि चाहिँ हामीले भन्यौँ राजनीतिक स्थिरता चाहियो, चुनाव टाइममा हुनु पर्यो होइन, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो। अब बाँकी रहेको आर्थिक वृद्धि दर होइन, राम्रो सुशासन भएपछि आर्थिक वृद्धि दर होला, अनि त्यसपछि लिस्टेड आर्थिक वृद्धि दर भयो भने त लिस्टेड कम्पनीहरूको नाफा पनि बढिहाल्छ। र समग्र कुराहरू धेरै कुराहरू छ। र तत्काल अब मार्केटको बारेमा अहिले भन्नुपर्दा चाहिँ यही हो, मार्केट अब केही नेगेटिभिटी भयो भने यही करेन्ट स्थितिमा 2400सम्मको तलको रेन्जहरू हेर्न सकिन्छ र केही गरी राम्रो पोजिटिभिटी भयो बढेर गयो भने माथिको रेन्ज भनेको 3000 3200सम्मको रेन्ज हो। अझै पनि यो चुनावको रिजल्ट नआउन्जेलसम्म, चुनाव हुने कन्फर्म नहुन्जेलसम्म, राजनीतिक स्थिरता नहुन्जेलसम्म चाहिँ हामीले यो 2400 र 3000को रेन्जभन्दा माथि सोच्न मिल्दैन, तल पनि जाँदैन होला त्योभन्दा। अब केही वर्स्ट सिनारियो भयो, चुनावै नआउने भयो, अझै ठुलो अस्तिकोभन्दा ठुलो आन्दोलनहरू कहिले गर्ने भए हुने भयो भने फरक कुरा हो, नभए 2400 र 3000को रेन्जै हामीले सोच्नुपर्छ। र यदि अब 2400को रेन्ज नजिकै भनेको 2500 भनेको 2400को रेन्ज नजिकै हो होइन, 2500 2600 भनेको, र 2500 2600 भनेको चाहिँ 2400 र 3000को हामीले रेन्ज मान्ने हो भने यो 2500 2600को रेन्ज भनेको चाहिँ 2400 नजिक हो। यो बेला किनेर यदि मार्केटमा केही पोजिटिभ न्युजहरू आउँदा केही हुँदाखेरि 3000 पुग्यो भने बेच्यो भने हामीले ट्रेडिङ यो बिचमा चाहिँ गर्न सक्ने सिचुएसन हुन पनि सक्ला। तर पनि त्यो हेर्दाखेरि ट्रेडिङवाला स्टकहरू झन् धेरै घटिरहेछ होइन, हामीले लो क्याप ट्रेडिङवाला स्टकहरू हेर्नु भने झन् धेरै घटिरहेछ। अब डिभिडेन्ड दिने स्टकहरूमा पनि अब डिभिडेन्ड क्यापेसिटी खासै राम्रो भएको देखिँदैन। तपाईँले अहिलेसम्म डिभिडेन्ड घोषणा गरेको हेर्नुभयो भने एकदम राम्रो लगानीकर्ता खुसी हुने र डिभिडेन्ड घोषणा गरेको भएर बढ्ने जस्तो देखिँदैन र फ्युचरमा पनि बिजनेसबाट अझै डिभिडेन्ड बढ्ला भन्ने गाह्रै छ। समग्रमा मार्केटमा अलिकति अनिश्चितता देखिन्छ, यही होला भन्न सकिँदैन। मैले पनि गरेको कुरा यस्तै भयो र केही हदसम्म यो साइडवेजको रेन्जसम्म चाहिँ टिकेर बस्ला भन्ने चाहिँ मेरो अनुमान छ।
अब अहिले आएको यो पोजिटिभ जुन यो सर्कुलर छ यसबारे अलिकति कुरा गरौँ न त। अब हामीले धेरैजना लगानीकर्ताले खोज्नु भएको नै अब यो सीमाको कुरा थियो, ब्याङ्कहरूलाई ट्रेडिङ गर्नुपर्ने दिने कुराहरू थियो। अब यो सीमाबाटै सुरु गरौँ। यो 25 करोडको सीमा अहिले हटाउँदा पनि त अब ठुलो लगानीकर्ता हुनुहुन्थ्यो जसले संस्थागत रूपमा काम गर्नुभएको थिएन, उहाँहरूलाई पनि त सजिलो भयो होला नि त अब लोन लिन, धेरै कारोबार गर्न सेयर बजारमा।
पहिलो कुरो सेयर धेरै किन्नको लागि त अब किन्ने भयो, तर त्यो मान्छेले किन्न चाहन्छ कि चाहँदैन भन्ने कुरा हो क्या। जब कि देशको इकोनोमी नै डाउन भएछ होइन, राम्रो छैन अनि भने कोही मान्छेले अहिले मान्नु त यदि तपाईँ हामीसँगै मान्नु जो दर्शक हुनुहुन्छ दर्शकलाई नै सोधौँ, यदि तपाईँसँग अहिले फ्रेस पैसा छ, तपाईँ सेयर बजारमा इन्ट्री नगरेको भए र फ्रेस पैसा भए तपाईँले कति सेयर बजारमा पैसा हाल्ने हिम्मत गर्न सक्नुहुन्थ्यो? अहिले गाह्रो स्थिति छ। खास गरी मान्छेले धेरै किन्न चाहे, मान्छेले पैसा राखेर पनि सेयर बजारमा लगानी नगरेको थियो, मान्छेले सुनमा अब यति बढाएको छ अन्तिमको 6-8 महिनामा, त्यही पनि मान्छेले सुनमा लगानी गरिरहेछन् होइन। तर अरू अरू क्षेत्रमा मान्छेले अप्सनहरू खोजिरहेछन्, बरु मान्छेले बाहिरको मार्केटतिर बाहिरतिर लगानी गएको, बाहिर पैसा गएको भन्ने सुन्नमा आएको छ होइन। तपाईँहरूले न्युजहरू आर्टिकल हेऱ्यो भने त्यो थाहा हुन्छ। तर नेप्सेमा चाहिँ भने नि अहिले सेयर बजारमा लगानी गर्नको लागि यो राजनीतिक स्थिरता नभइकन, चुनाव हुने हामीले सुनिश्चितता नभइकन, र चुनाव मात्र भएर पनि भएन, चुनाव भएर पनि त्यही पहिलाकै नेतृत्व जस्तो नेतृत्व आएर फेरि तिनीहरूले नै प्रधानमन्त्री बन्ने हो भने त्यसको पनि केही अर्थ छैन। र दीर्घकालीन रूपमा सक्षम नेतृत्व जबसम्म नेपालले पाउँदैन होइन, योग्य जनताले पत्याउने केही गर्न सक्ने क्षमतावान, तबसम्म चाहिँ नेपालको इकोनोमी, राजनीतिक स्थिरता सबै कुराहरू सल्भ हुनको लागि गाह्रै छ। र मैले भने तपाईँले भने जस्तो धेरै मान्छेले लगानी गर्न सक्ने हुनु र लगानी हाल्नुमै फरक छ। अहिले पनि तपाईँले हेर्नु डिभिडेन्ड यिल्डहरू नेप्सेको हेर्नु त सेक्टर वाइज पनि हेर्नु एकदमै कम छ होइन। ब्याङ्किङ सेक्टरमा राम्रो देखिन्छ, बाँकी अरू सबै सेक्टरमा 10% डिभिडेन्ड दिने कम्पनी 600-700 800 पुगिरहेछ। भनेपछि अब त्यो हिसाबले अब ट्रेडिङकै हिसाबले ब्याङ्कले धेरै सेयर किनेर सेयर मार्केट बढ्ने भनेर सोच्ने हो भने ब्याङ्कले किनेर सेयर मार्केट बढ्ने हो भने डिमान्ड र सप्लाई मात्र सेयर बजारको कारण हो भन्ने हामीले मान्यता राख्नु पर्यो। सेयर बजारमा डिमान्ड र सप्लाई मात्र कारण होइन, सेयर बजारमा कम्पनीको ग्रोथ, बिजनेस माइने राख्छ। यदि कम्पनीले नाफा नबढाउने हो, डिभिडेन्ड क्यापेसिटी नबढाउने हो, बिजनेस नबढाउने हो भने डिमान्ड मात्र अलिकति ब्याङ्कले सेयर किन्छ, अलिकति क्याप खोल्यो डिमान्ड बढ्छ भन्ने पनि होइन। अनि डिमान्ड बढ्नको लागि अर्को साइकोलोजिकल रूपमा मान्छे स्ट्रङ त हुनु पऱ्यो नि। मान्छेलाई चाहिँ नेपालको इकोनोमी राम्रो छ, नेपालको सेयर बजार बढेर धेरै जान्छ, त्यो विश्वास चाहिँ अहिले पनि विश्वासमा त्यो कन्फिडेन्समै कमी आइसकेको स्थिति छ। त्यो भएर मैले अघि पनि भने, फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, मार्केट यहाँबाट केही बढेर जान सक्छ अथवा 2800, 2900, 3000सम्म जान सक्छ अथवा 3100 पनि जान सक्छ भन्ने कुरामा होला, तर हामीले त्योभन्दा ठुलो होइन, अब एकदमै धेरै मार्केट बढ्छ, धेरै राम्रो हुन्छ भन्ने सिनारियो चाहिँ देखिँदैन। अहिले हामीले नर्मल्ली फिबोनाचीहरू लगाएर टार्गेट लगाउँदा पनि मेरो चाहिँ 2750सम्म चाहिँ मार्केट जानुपर्ने जस्तो देखिन्थ्यो र आजको न्युजले अलिकति मार्केट पोजिटिभ पुस हुनुपर्ने हो, तर 100 अङ्कभन्दा धेरै बढेको मार्केट लास्टमा थोरैमा आएर 20-22 अङ्क बढेर क्लोज हुनु भनेको आज नै सेलिङ प्रेसर आयो नि त। मार्केट हरियो भएको छ, तर आजको दिनमा जेन्युन यत्रो भोल्युममा सेलिङ प्रेसर आएको होइन भने 100, 120 अङ्क, 115 अङ्क पुगेको मार्केट 20-22 अङ्कले मात्र बढेर क्लोज हुँदैन थियो। बाइङ प्रेसर आएको भए कम्ती नै आज 50, 60, 70 अङ्क बढेर क्लोज हुनुपर्थ्यो, किनभने मार्केट पुगिसकेको थियो नि त। नपुगिकन तलबाट नै बढेर 20 अङ्क बढेर क्लोजिङ भएको भए हामीले त्यसलाई बाइङ प्रेसर भन्न मिल्छ। जस्तै मार्केट चाहिँ जिरोमै ओपन भएर होइन, अथवा मानौँ एक अङ्क प्लसमा ओपनिङ भएर अनि बढेर 22 अङ्क क्लोजिङ भएको हुन्थ्यो। यो चाहिँ 100 अङ्कभन्दा माथि गएको मार्केट 22मा आएर क्लोजिङ हुनु भनेको यो सेलिङ प्रेसर हो। तपाईँहरू सबैले बुझ्न सक्नुहुन्छ क्यान्डल हेरेर पनि, मार्केटको साइकोलोजीबाट पनि। र आज गुड न्युज आएकै दिनमा यति सेलिङ प्रेसर आएछ भने हुन त मैले भने नि अस्ति नै पनि यस्तो घटनाहरू भएको छ, फेरि भोलि पर्सिबाट मार्केट बढाएर अलिकति 2750, 2800, 2900को रेन्जमा जान सक्ने सम्भावनाहरू चाहिँ छ। तर त्योभन्दा धेरै यही सर्कुलरको कारणले गर्दा मार्केट बुलिस जान्छ, अब धेरै बढेर जान्छ, सबै कुरो राम्रो भइहाल्यो भन्ने होइन। र यो सर्कुलर नआएको कारणले गर्दा मार्केट यति घटेर आएको, मार्केटमा यति निराशापन आएको पनि होइन। मेन प्रब्लमहरू जे छ त्यो सल्भ हुन जरुरी छ। पहिला
यो ब्याङ्कको 20% र यो जुन 6 महिनावाला कुरा छ यो चाहिँ के हो, अलिकति स्पष्ट पारिदिने। यसले चाहिँ कस्तो ब्याङ्कको पैसा पनि त यस क्षेत्रमा फेरि अलि धेरै आउन सक्ने अवस्था रह्यो।
पैसा आउन त सक्यो होइन, लिक्विडिटी टन्नै छ, मान्छेले ऋण लिएर पनि हाल्न सके, ब्याङ्कले पनि अलिकति अब कतिको लगानी गरेको लगानी हाल्न सक्यो, तर त्यो लगानीबाट आउने रिटर्न चाहिँ के हो भन्ने कुराको सुनिश्चितता खोजेको हो क्या। जो पनि लगानीकर्ताले खोज्छ नि त। मसँग पनि अझै अलिअलि पैसा छ, केही पैसा क्यास छ, तर त्यो पैसा म हाल्न नै खोजिरहेको छु, म मार्केटमै लगानी, तर त्यसको रिटर्न आउँदैन अथवा कति आउँछ। यदि रिटर्न आउने निश्चित नदेखिकन त ब्याङ्कले पनि पैसा हाल्न पायो भने पनि, ट्रेडिङ गर्न पायो भने गर्छ भन्ने कुरो भएन। अब हामीले डिमान्ड र सप्लाईमा पहिला पहिला सेयर कर्निङ गरेर माथि पुर्याएर बेचेको छ, त्यसै गर्न खोजेको भने फरक कुरा होइन भने अहिलेको जुन माहौल हेरिन्छ तपाईँको 6 महिना अथवा 3 महिना 1 महिनापछि आउने रिपोर्टहरूमा नाफा बढेर आउने जस्तो ब्याङ्कमा पनि देखिँदैन, इन्सुरेन्समा पनि देखिँदैन होइन, हाइड्रोमा पनि, हाइड्रोमा त फर्स्ट क्वार्टरको अलिकति बर्खा भएको जुनलाई क्षति खायो त्यसमा त केही बढेर आउला, नभए ब्याङ्क, इन्सुरेन्स, होटेल, टुरिज्म सेक्टरहरू कुनैमा पनि नाफा बढेर आउने होइन, बिजनेस बढेर आउने जस्तो देखिँदैन। अनि हामीले चाहिँ अब डिमान्ड मात्र बढाएर सेयरको मूल्य मात्र बढाएर, जस्तै तपाईँहरूले एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ नि, एउटा हाइड्रो पावर थियो पहिला चाहिँ 150 थियो, त्यसपछि 1000भन्दा माथि गयो, फेरि 150 आयो, अनि अस्तितिर फेरि एकचोटि 900तिर कति पुगेको थियो, अहिले फेरि घटिरहेको छ। यसै गरी त्यही सेयरलाई तलमाथि मात्र गरेर कोहीले लिमिटेड मान्छेले कमाउने, धेरै जस्तो घाटामा गइरहने हो भने त्यो हिसाबले चलेर मार्केटमा कमाउन खोजेको हो भने लिमिटेड मान्छेले अहिले पनि कमाउन सक्छन्। यो बिचको साइडवेज मार्केटमा पनि कमाएको छन्। तपाईँले सुन्नुहुन्छ नि अन्तर्वार्ता दिएर अथवा विभिन्न ठाउँमा मैले 5 करोड कमाएँ, 6 करोड कमाएँ, एक वर्ष कमाएँ, डबल भयो मेरो पोर्टफोलियो 1-1.5 वर्षमा भन्ने मान्छे, लिमिटेड मान्छे 10-15%, 5-7% त्यस्तो मान्छेहरू छन्। तर समग्र आम लगानीकर्ताले कमाउनको लागि त कम्पनीको बिजनेस ग्रोथ हुनुपर्छ, डिभिडेन्ड क्यापेसिटी बढ्नुपर्छ, इकोनोमी नै बढ्नुपर्छ। अब लिमिटेड मान्छे जोसँग धेरै सुविधाहरू छ, जसले धेरै न्युजहरू इन्फर्मेसन पाउँछ, जससँग धेरै पहुँच छ होइन, त्यो मान्छेहरूले ट्रेडिङ गरेर कमाउन सक्ने अथवा ब्याङ्कहरूलाई पनि केही इन्फर्मेसनहरू त आम लगानीकर्ता धेरै थाहा हुन्छ भने त्यो भनेको फरक कुरा हो। नभए समग्र मान्छेमा धेरै जस्तो लगानीकर्ताले रिटर्न कमाउने तरिकाले मार्केट बढ्नको लागि चाहिँ नेपालको इकोनोमिक ग्रोथ रेट राम्रो हुनैपर्छ, कम्पनीको ब्यालेन्स सिटमा अथवा प्रफिट एन्ड लसमा नाफाहरू बढेर जानैपर्छ। जबसम्म त्यो स्थिति अनि राजनीतिक स्थिरता पनि हुनैपर्यो। यसरी अनिश्चित अब प्रधानमन्त्रीको डाइरेक्ट चुनाव हुन्छ कि चुनाव हुन्छ कि हुँदैन, अनि अर्को संसद पुनर्स्थापना हुने हो कि नहुने हो, अब यो अनेक कुराहरू हुँदाको स्थितिमा चाहिँ डाउटफुल गर्न सकिन्छ। लगानी गर्नको लागि पैसा भए पनि हाल्नको लागि म चाहिँ त्यति कम्फर्टेबल हुन्न थिएँ, अलिकति स्थिति सुधार नभइकन।
अब यस्तै अवस्थाले गर्दा कतिपय ब्याङ्कहरूले चाहिँ जुन अहिले डिभिडेन्ड डिक्लेयर गर्नुभएको छ, उहाँले त गर्नुभयो, जुन गर्नुभएको छैन कि यसले गर्दा चाहिँ अब उहाँले अब नयाँ डिभिडेन्ड डिक्लेयर गर्दा घटेर आउने सम्भावना छ त?
अब हेर्नु, अहिलेसम्म पनि ब्याङ्कहरूको जति जस्तै हामीले सानिमाको हेऱ्यौँ, इबिएलको हेऱ्यौँ होइन, डिभिडेन्ड क्यापेसिटी भएको जति दिएको छैन, किनभने उनीहरूले केही सञ्चित गरेर राख्न चाहन्छ। नेपालको अर्थतन्त्र अनिश्चितता छ, धेरै सबै भएको जति क्यापेसिटी त्यति नदिउँ भन्ने त सानिमा अथवा हामीले अहिलेसम्म दिएको इबिएल दिएको डिभिडेन्डबाट पनि थाहा पाउन सक्छौँ। र बाँकीको लागि पनि त्यो झन् इन्सुरेन्सको त यति धेरै क्षति भएको छ, अब इन्सुरेन्सले त होइन डिभिडेन्ड दिने भन्ने कुरो अप्ठ्यारै होला, धेरै राम्रो डिभिडेन्ड दिने भन्ने कुरो। र कुनै कुनै संस्थाहरू हुनसक्छ जसले जति क्यापेसिटी छ पुरै देलान्, तर सबैले दिन्छन्, राम्रो दिन्छन् भन्ने कुरोमा चाहिँ डाउटफुल गर्न सकिन्छ। अनि अर्को कुरो भनेको ब्याङ्कहरूलाई चाहिँ के पनि गाह्रो छ भने एनपिएल एनपिए चाहिँ बढ्दैछ क्या। जस्तै अहिले पनि हेर्न, विगतको 1-2 महिना 6 महिना हो भने नेपालको सानो व्यापारदेखि लिएर ठुलो व्यापार पनि केही पनि राम्रो भएको छैन। तपाईँलाई सानो मान्छेले गर्ने व्यापार व्यवसाय चाहिँ ठुलो मान्छेले, र त्यही व्यवसायीले ऋण लिएको हुन्छ, उसले त्यही व्यापारबाट कमाएर ऋणको साउ ब्याज तिर्ने हो। अनि त्यो चाहिँ साउ ब्याज तिर्न सक्ने स्थिति नबनिसकेको, आम मान्छेले पनि राम्रो कमाइ गरेको छैन भने त साउ ब्याज तिर्न नसक्ने स्थिति बनिरहेको बेलामा एनपिएल एनपिए बढ्दै जान्छ। अनि चाहिँ डिभिडेन्ड बाँडेर पैसा बाँडेर ब्याङ्कहरूको फाइनेन्सियल हेल्थ सुधार हुन्छ भन्ने होइन। ब्याङ्कहरूको यो एनपिएल एनपिए उठ्नको लागि, राम्रो हुनको लागि चाहिँ मैले अघि पनि भने नि, सानतिनो बिजनेसदेखि ठुलो बिजनेस सबै राम्रो हुनु पऱ्यो, जिडिपी ग्रोथ रेटले चाहिँ प्रगति गर्दै जानु पऱ्यो। झन् घट्दो जिडिपी ग्रोथ रेट चाहिँ प्रोजेक्सन छ भने अनि यो स्थितिमा चाहिँ हामीले धेरै डिभिडेन्ड पाउँछौँ, धेरै नाफा बढ्छ भनेर सोच्नु भनेको अलिकति इकोनोमिक्सको ज्ञान नहुने मान्छेहरूले मात्र हो।
अब अहिले धेरै क्षति भएको हामीले यो इन्सुरेन्स सेक्टर देख्यौँ। अब अहिले कति ठाउँमा बाढी पहिरो गएर हाइड्रो सेक्टरहरू घटेको छ। अब लगानीकर्ताले के गर्ने त? अब इन्सुरेन्सको सेयर पनि छ कतिजनासँग, कतिजनासँग हाइड्रोको सेयर छ, आइपिओ पनि त्यस्तै आउँदै आइरहेको छ होइन। यो दुईवटा सेक्टरको सेयर भएको लगानीकर्ताले के गर्दा उचित होला?
अब अहिले चाहिँ हामीले के गर्नु पर्यो भने तपाईँले अहिलेको स्थिति नराम्रो छ भने पनि तपाईँले हिस्टोरिकल डाटा हेर्ने, 7-8 वर्षदेखि जुन इन्सुरेन्सले जुन हाइड्रोले राम्रो गरिरहेछ भने तिनीहरूलाई चाहिँ फेरि फ्युचरमा पनि अहिले तत्काल नभए पनि 6 महिना 1 वर्षपछि राम्रो गर्न सक्लान् भन्ने हिसाबले लगानी गर्न सकिन्छ। लगानी नै गर्नु हुँदैन भन्ने चाहिँ होइन। मूल्य धेरै घटेको पनि छ, फेयर भ्यालुमा नै आएको छ कतिपय इन्सुरेन्सहरू होइन, कतिपय हाइड्रोहरू। त्यसमा जुनको चाहिँ तपाईँको 10-15% भन्दा बढ्ताको एभरेज डिभिडेन्ड हिस्ट्रीहरू छ, जुनको चाहिँ 7-8 वर्षको हिस्ट्री हेर्दा राम्रो देखिन्छ, तिनीहरूमा चाहिँ गर्न सकियो। तर नयाँ भएको जसको डिभिडेन्ड हिस्ट्रीहरू राम्रो छैन, जसको पास्टको पर्फर्मेन्स राम्रो छैन, त्यस्तोमा चाहिँ अहिले लगानी गर्नु एकदमै जोखिमयुक्त छ। त्योभन्दा अलिकति क्यासमै बस्नु ठिक हुनसक्छ। तर पनि मैले भने कतिपय छ नि त इन्सुरेन्सहरू पनि हिस्टोरिकलदेखि नै जसले 10 वर्षदेखि नै लगातार राम्रो गर्दै आएको छ, अब उसलाई अहिले केही क्षति भयो होला, तर उसले फेरि क्षति नभएको स्थितिमा पछि राम्रो गर्न सक्छ नि त। त्यो हेरेर हामीले अहिलेको करेन्ट पर्फर्मेन्स भन्दा पनि हिस्टोरिकल पर्फर्मेन्स हेरेर जसले हिस्टोरिकल रूपमा राम्रो गर्दैछ त्यस्तो केही ब्याङ्कहरूमा केही इन्सुरेन्सहरूमा चाहिँ लगानी गर्न सकिन्छ।
यही दसैँको बिचमा पनि यो 15 मिनटको रुल हटेको थियो, त्यसले गर्दा चाहिँ अहिले मार्केटमा अन्तिममा चाहिँ केही बढेको हामीले देख्न सक्छौँ। यो 15 मिनटको रुल अब यसरी हटायो सुरुमा, फेरि ल्यायो होइन। यो रुल चाहिँ हल्दै आफूले व्यक्तिगत रूपमा भन्नुपर्दा यो अहिलेको अवस्थामा ठिक हो, हटाएको चाहिँ राम्रो भयो?
पहिलो कुरो त यो 15 मिनटको रुल सुरुमै नल्याएको भए पनि हुन्थ्यो, ल्याएपछि नहटाएको भए पनि हुन्थ्यो। यो रुलसँग मेरो कहिले पनि केही प्रब्लम होइन, ल्याए पनि नल्याए पनि। तर मान्छेले यसरी प्रोसेस गरेको यही रुलको कारणले गर्दा मार्केट बढेको छैन। यो रुलले गर्दा अलिकति हेल्प हुन्छ भने जसले लो क्याप कम्पनी करनी गर्न चाहन्छन् र नाफा कमाउन चाहन्छन् उनीहरूलाई हेल्प हुन्छ। होइन भने समग्रमा अन्तिम मिनटमा मार्केट 4-5 अङ्क 10 अङ्क तानेर अन्तिम मिनटमा आफ्नो सेयरलाई 2-4% तानेर भोलिपल्ट त फेरि डिमान्ड दिनभरि आउनु पर्यो। अनि जहिले पनि लास्टमा अलिकति 2-4 रुपियाँ बढाएर 2-4 पोइन्ट नेप्से बढाएर यसले चाहिँ मार्केट बढ्दैन नि। समग्र सेन्टिमेन्ट चाहिँ अर्कोतिर अनि मार्केट चाहिँ यो 15 मिनटको रुलले केही इम्प्याक्ट पार्दैन, केही फरक पार्दैन, यसलाई ल्याउनु नल्याउनु को धेरै अर्थ थिएन। तर ल्याइसकेपछि राखेको भए एउटा के चाहिँ हुन्थ्यो भने कोही पनि मान्छेले लो क्याप कम्पनी करनी गरेर अरूलाई धेरै माथि पुर्याएर फसाउँछु अथवा अरूलाई होइन त्यो करनी गर्ने मान्छेलाई अलिक अप्ठ्यारो भइरहेको थियो, अब यो खोलिदिएर उनीहरूलाई सजिलो भएको मात्र हो। यसले समग्र आम लगानीकर्ताको भलोमा छ भन्ने कुरो होइन। देख्दा के देखिन्छ भने आज यो मार्केट जस्तै लास्टमा 16-17 अङ्कले घटिरहेको थियो, लास्टमा त्यसले गर्दा 22 अङ्कले 16-17 अङ्कले मात्र बढेको थियो, 22 अङ्कले बढ्यो भनेपछि 18-20 थियो होला, 4-5 अङ्क 5-6 अङ्क बढेको जस्तो देखियो होइन। प्रत्येक दिन देखिन्छ। हिजो पनि तपाईँले हेर्नु भने जति अङ्क लास्टमा घटेको थियो त्योभन्दा धेरै घट्नेवाला थियो, अन्तिममा 7-8 अङ्क तानिएको थियो। तर यसले गर्दा चाहिँ के हुन्छ, लास्टमा तानिएको सेयरको मूल्य भोलिपल्ट फेरि त्यो प्राइसमा डिमान्ड आउनु पऱ्यो नि त। समग्रमा त मार्केटको सेन्टिमेन्ट कम्पनीको पर्फर्मेन्स छँदैछ, यसले धेरै फरक पार्ने कुरो होइन। यस्तो कुराहरू र लिक्विडिटी सल्भ गर्नको लागि चाहिँ मैले पहिला पनि भनेको थिएँ, 10%मै मान्छेलाई बाई अर्डर र सेल अर्डरको लिमिट खुल्ला गरिदिने हो भने त्यसले धेरै हदसम्म यो लास्टमा बढाउने लगायत यो 15 मिनटको एभरेज राख्ने सबै मेथड हटाउन सकिन्थ्यो। त्यो मेथडमा पनि गइएन, फेरि लागू गरियो, फेरि पुरानै मेथडमा गयो। यो चाहिँ खासै अर्थपूर्ण कुरा केही पनि भएन। र अनि मान्छेको चाहिँ अब तपाईँले मागहरू पनि अब कतिको माग चाहिँ क्याप हटाउनु पर्ने यो थियो, अब यो माग पनि त पुरा भयो नि त, त्यो भए पनि मार्केट बढेन। आज पनि त मार्केट धेरै बढेको स्टेबल हुन सकेन, 150 अङ्क बढ्ला भोलि पर्सिदेखि मार्केट खुलेर अर्को दिन खुलेर, तर यसले गर्दा पनि मार्केट त्यो बुल जान्छ भन्ने चाहिँ होइन। मुख्य प्रब्लमहरू यो हुँदै होइन, मैले सुरुदेखि नै मैले भिडियो सुरुमै गर्ने बेलै भनेको मुख्य प्रब्लम अरू नै छ, अनि अर्को सल्भ गर्न खोजेर त हुँदैन।
होइन? मेरो चातिएको छ कमिज, म नयाँ जुत्ता किनेर त मेरो प्रब्लम सल्भ हुँदैन, कमिजै किन्नु पर्यो। भनेपछि जहाँ प्रब्लम छ त्यो नै सल्भ हुनु पर्यो। र त्यो चाहिँ केही सेयर बजारको नेताहरू, सेयर बजारको लगानीकर्ता सङ्घको अध्यक्षलाई नेता भनेको तिनीहरूको हातमा छैन। यो चाहिँ समग्र देशको इकोनोमीको कुरा हो, देशको अर्थतन्त्रको कुरा हो, राजनीतिक स्थिरताको कुराहरू। र अनि अब उनीहरूले यो माग लिएर जाने, त्यो मागको केही अर्थ छैन होइन। प्रत्येकचोटि यो 10 बुँदे माग भनेको छ, 12 बुँदे माग भनेको छ, नेप्से जाने भनेको छ, धितोपत्र, त्यो माग पुँजी बजारलाई अगाडि बढाउनको लागि केही कुराहरू अपरिहार्य छ, जुनमा चाहिँ तिनीहरूको फोकसै छैन त्यो मान्छे, त्यो सङ्घ संस्थाहरूको। जस्तै पहिलादेखि नै भनेको नि एफएनओ चाहिन्छ, इन्ट्राडेहरू चाहिन्छ होइन, नेप्से 30 जस्तो इन्डेक्सहरूलाई चाहिँ रोक्नु हुँदैन, त्यसलाई ल्याउन दिनुपर्छ, नयाँ स्टक एक्सचेन्ज चाहिन्छ, नेप्सेले राम्रोसँग काम गर्न सक्दैन भन्ने थाहा छ। आज पनि नेप्सेमा आन्दोलन भएर बन्द नै जस्तो नेप्से त खुल्या छ तर आन्दोलन चलिरहेछ। अनि नयाँ स्टक एक्सचेन्ज नआएको नै यही हो। अब धितोपत्र बोर्डको हालत तपाईँहरूले देख्नु भएको छँदैछ होइन। आइपिओ ल्याउँदा पनि केही पारदर्शिता छैन, राइट सेयर एप्रुभ गर्दा पनि केही पारदर्शिता छैन। अब तपाईँले प्रब्लम अन्त अन्तै छ, सल्भ गर्न कहिले 15 मिनट हटाउनु पऱ्यो भन्ने लागेको छ, कहिले क्याप हटाउनु पऱ्यो, नचाहिने ठाउँमा चाहिँ माग छ। र त्यो भएर जुन जेन्युन कुराहरू हो जसले मार्केटमा प्रभाव पार्न सक्छ त्यो माग लिएर चाहिँ हुनुपर्ने हो। लगानीकर्ता सङ्घको मान्छेहरू, लगानी होइन, सेयर बजारको जो चाहिँ अभियन्ता भन्ने मान्छेहरू छन्। मैले त जहिले पनि आफ्नो कुरामा, आफ्नो भिडियोमा जे जे जेन्युन कुराहरू आफ्नो तर्फबाट लागेको उठाइरहेकै छु। तर जुन जुन कुराहरू चाहिँ अब यो सल्भ भयो अथवा भनियो भनेर मान्छेलाई कति मान्छेहरूले यो आएपछि अब मार्केट बुल जान्छ, सर्किट जान्छ अथवा 15 मिनट हटाएपछि नै यो नेप्से बुल जान्छ भन्ने त्यस्तो गलत अफवाह भ्रम फैलाएर पनि यो खारेज गर्नको लागि आम लगानीकर्तालाई उचाल्ने काम गरे नि, तिनीहरूले कम्तीमा पनि ठिक काम गरेका थिएनन् भन्ने कुरो चाहिँ तपाईँहरूले अहिले थाहा पाइसक्नुभयो, नभए नि 15-20 दिन एक महिनापछि थाहा पाउनुहुन्छ।
अब यो लगानीकर्ता सङ्घहरूको खालि यो माग गरेर मात्रै यो सेयर बजार बढ्छ भन्ने धारणा रह्यो कि अब, किनकि अब यस्तो माग गर्नुहुन्छ होइन, त्यसपछि अब हजुरको चाहिँ बाहिरी क्षेत्र चाहिँ अलिक शिथिल हुँदाखेरि चाहिँ सेयर मार्केट बढ्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन, अब कोभिडको बेलाको इक्जाम्पलको रूपमा गर्नुहुन्छ। यो के हो, हाम्रो बुझाइ नै छुट्टै भयो कि उहाँहरूको बुझाइ नै अलिक अर्कै भएर चाहिँ यो दुईजना कुरा अलिक छुट्टै भिन्न भएको?
सर्ट टर्मको लागि जे पनि हुनसक्छ। हेर्नु, सर्ट टर्मको लागि चाहिँ जस्तै कोभिडको बेलामा, कोभिड पछि मार्केट बढ्यो, एक वर्ष डेढ वर्ष बढ्यो, त्यसपछि त मार्केटको हालत के भयो हामीले देखिहाल्यौँ। भुइँचालोको बेला पनि केही समय बढ्यो। सर्ट टर्मको लागि जे पनि हुनसक्छ। लङ टर्मको लागि भनेको देशको अर्थतन्त्र नै राम्रो हुनुपर्छ, लिस्टेड कम्पनीको प्रोफिटै बढेर जानुपर्ने हुनसक्छ। सर्ट टर्मको लागि खेलाडीले नराम्रो न्युजलाई पनि यो राम्रो न्युज हो भनेर मार्केट सेयर सर्किट लगाउन सक्छन् नि, मार्केट बढाउन सक्छन् नि, तर लङ टर्ममा त्यो फन्डाहरू चल्दैन। अनि पहिलाको भन्दा अहिलेको स्थिति चाहिँ के फरक छ भने पहिला चाहिँ नेप्सेमा लिस्टेड कम्पनीहरू थोरै थियो। जस्तो तपाईँलाई कोभिड पछिकै टाइममा पनि कुरा गर्ने हो भने नेप्सेको मार्केट क्यापिटलाइजेसन, लिस्टेड कम्पनी होइन, अनि लकिङ पिरियड खुलिसकेको सेयरको सङ्ख्याहरू थोरै थियो र कोभिड पछि धेरै मान्छे आउँदा बढेको हो। अब त्यसपछि अहिलेसम्म कतिवटा कम्पनीको राइट आयो, कतिवटाको लकिङ खुल्यो, कतिवटा आइपिओ आयो, यति धेरै सप्लाई बढेको छ, त्यो अनुसार लगानीकर्ताहरू डिमान्ड अथवा लगानीकर्ताहरू बढेको छैनन् होइन। तपाईँले हेर्नु, कोभिड पछिको बुलमा नै आएको भोल्युम जति अहिले औसत भोल्युम आउन सक्दैन होइन। अनि जुन मार्केट क्यापिटलाइजेसन अथवा लिस्टेड सेयरको सङ्ख्याहरू, लिस्टेड कम्पनी यति बढिसक्यो, अनि लगानीकर्ता सङ्घको कुराहरू चाहिँ उनीहरूले आफूलाई फाइदाको लागि, आफूलाई कसरी राम्रो हुन्छ त्यसको लागि मात्र मैले जेन्युन कदम चालेको देख्छु होइन भने होइन। कतिपय लगानीकर्ता सङ्घकै मान्छेहरू चाहिँ नयाँ स्टक एक्सचेन्ज चाहिँदैन भनेर माग उठाएको देखियो, नेप्से 30 चाहिँदैन भनेर माग उठाएको देखियो, लगानीकर्ता सङ्घकै मान्छेहरू अथवा छेनै भएको मान्छेहरू अथवा महासचिव के के भएको मान्छेहरूले। त्यो बकवास कुरा हो। नेप्सेबाट नै हामीले यदि हुनसक्छ नेप्सेलाई सुधार गऱ्यो भने नेप्सेमा इन्ट्राडे एफएनओहरू सबै ल्याउन सकिएला, तर यो जुन बाटो छ एकदमै अप्ठ्यारो असहज बाटो हो। नयाँ स्टक एक्सचेन्ज आउनुपर्ने थियो र नेप्से 30 जुन लागू गर्नबाट रोकियो होइन। अनि अर्को इन्ट्राडेहरू एफएनओहरू जुन चाहिँ नेप्सेले आफैले अथवा धितोपत्र बोर्डले पनि लागू गर्ने भनेर 6-7 वर्षदेखि आफ्नो कार्यक्रम नीति कार्यक्रममा लेखिरहेको छ, लागू गर्न सकेको छैन। अर्को एनआरएन अथवा वैदेशिक लगानीकर्ताहरू भित्र्याउने कुराहरू छ। अनि एनआरएन र वैदेशिक लगानीकर्ता नेपालमा भित्र्याउनु भनेको नेपालको लगानीकर्तालाई पनि बाहिरको मार्केटमा लगानी गर्ने माहौल खोलिदिनु हो होइन। होइन भने त बाहिरको लगानीकर्ता चाहिँ नेपालकोमा भित्र्याउँछ, नेपाललाई चाहिँ गर्न दिन्न भन्ने पनि होइन। लिमिट दिन सक्यो नि। जस्तै अहिले हामीलाई डलर कार्डमा वर्षको $500 कति समथिङ दिन्छ, त्यसरी नै वर्षको $400-500 चाहिँ बाहिर लगानी गर्न पाइन्छ भन्यो भने त गैर कानुनी रूपमा मान्छे यत्रो क्रिप्टोमा लाग्नु पर्ने थिएन, गैर कानुनी अनेक धन्दामा लाग्नु पर्ने थिएन त, मान्छे कानुनी रूपमै मान्छेले सहीतिर बाहिर इन्भेस्ट गर्थ्यो नि त। अब क्रिप्टोमा मान्छेले 2 वर्ष 5 वर्ष इन्भेस्ट गरेर त धेरै पैसा कमाउने रहेछ नि त। अब जस्तै अरू देशको मार्केट, जस्तै अमेरिकाको मार्केट, बाहिरतिरको मार्केटमा सबैले सम्पूर्ण रूपमा होइन, बाहिरको लगानीकर्तालाई पनि खुल्नुपर्छ, गैर आवासीय नेपालीलाई पनि खुल्नुपर्छ, नेपालीलाई पनि लिमिट दिएर केही हदसम्म होइन, देशको विदेशी मुद्राको सञ्चितले कति दान्छ त्यो अनुसार चाहिँ लगानीको स्रोतहरू क्षेत्रहरू बढाउँदै जानुपर्छ। एफएनओ इन्ट्राडे ल्याउनुपर्छ भन्ने पनि त्यही कुरा नै हो, लगानीको स्रोतहरू अप्सनहरू क्षेत्रहरू बढाउँदै जाने। अब त्यस्तो कुरामा चाहिँ ध्यान नदिएर अब 15 मिनटको नियम हटाउने भनेर कहिले आन्दोलन गरेका छन्, कहिले राख्नु पऱ्यो भनेका छन्, अनि कहिले चाहिँ क्यापको कुरामा यसले गर्दा केही न केही मार्केटमा इम्प्याक्टै नपार्ने भन्ने चाहिँ होइन, केही न केही थोरै बहुत इम्प्याक्ट पार्छ, तर मार्केटको मुख्य सूचक निर्धारण तत्त्वहरू चाहिँ योहरू होइन। त्यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ।
र यो आन्दोलनको कुरा चलिरहँदा अब बाहिर पनि आन्दोलन देख्यौँ, अहिले त हुँदा हुँदा अब यो सेवन र नेप्सेमै आन्दोलन भइरहेको छ होइन, अब कर्मचारी सङ्गठनहरूको आन्दोलन छ। यो आन्दोलन किन भइरहेको होला, अब अलि स्पष्ट रूपमा भनिदिनु न।
स्पष्ट रूपमा भन्दा उनीहरूले काम चाहिँ गर्न नचाहने, सेवा सुविधा धेरै चाहिने त्यही हो। दुवै पक्षको है, नेप्सेमा नि सेवनमा पनि भएको सेवा सुविधा कटौती गर्नु परेन अथवा बढाउनु पर्यो, के के बोनस दिनु पर्यो, के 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 समथिङ त्यस्तै त्यस्तै माग छ। नेप्से र सेवनले जुन हिसाबले प्रभावकारी रूपमा काम गर्न सक्थ्यो त्यो हिसाबले काम गरेको छैन, प्रष्ट रूपमा देखिन्छ होइन। अनि अब नेपालमा त जसको पनि आन्दोलन हुन्छ उनीहरूले देशको भन्दा आफ्नै लागि सोच्छ। लगानीकर्ता सङ्घले आन्दोलन गरे उनीहरूको हितको, सम्पूर्ण लगानीकर्ता आम लगानीकर्ता भन्दा नि आफ्नो हकहितको लागि गर्ने, डक्टरहरूले आन्दोलन गरे डक्टरको हकहितको लागि गर्ने होइन, ट्याक्सीवालाले आन्दोलन गरे ट्याक्सीवालाको हकहित, पठावालाले गरे पठावालाको हकहित, अनि सम्पूर्ण होइन। अब टिचरहरूको आन्दोलन पनि टिचरहरूको लागि मात्र नै केन्द्रित थियो भने त अस्ति त्यत्रो दिन आन्दोलन भयो, अहिले कस्तो छ विद्यालय स्कुलको हालत तपाईँहरूले देख्नु भएको छ। यो प्रब्लमै हो, समग्र सम्पूर्ण मान्छेले देशको बारेमा नसोच्ने होइन। प्रत्येक व्यवसायीहरूले, सुन व्यवसायीले पनि त्यत्रो आन्दोलन गरे उनीहरूको आफ्नो हकहितको लागि। यो प्रत्येक व्यवसायीले म एउटा व्यवसायी हो, म एउटा कर्मचारी हो भन्दा आफूभन्दा माथि देशलाई राखेर सोच्नु पर्यो। के गरेर भने अहिलेको स्थिति नर्मल हुन्छ, राम्रो हुन्छ, देशको इकोनोमीहरू बढाउन सकिन्छ होइन, राम्रोसँग कार्य सम्पादन गर्न सकिन्छ। त्यो भएर राम्रो कार्य सम्पादन भयो, देशको इकोनोमी बढ्यो भने समग्र फाइदा त्यो त सानो व्यवसायी जो जसले आन्दोलन गर्छ सबैलाई आउँछ। यदि आन्दोलन गरेर कामै प्रभावित पार्ने होइन, अनि अब देशको इकोनोमी देशलाई नै अगाडि बढाउन नदिने, त्यो गऱ्यो भने त समग्र घाटा त पछि आफैलाई हो होइन। लिमिटेड मैले मात्र कमाउँछु, म मात्र धेरै गर्न चाहन्छु, तर देशको इकोनोमी नबढोस् भनेर मैले सोचेर त्यस तरिकाले आन्दोलन गर्नुको केही अर्थ छैन। र अहिले उनीहरूको माग भनेको खासमा आफ्नो लागि मात्र हो, उनीहरूले आफूलाई तलब सेवा सुविधा धेरै चाहिएको होइन। कोही पनि मान्छेले आफ्नो सेवा सुविधा तलब धेरै चाहनु जेन्युन कुरा हो, फेरि यसको लागि मागै गर्नु हुँदैन भन्ने होइन। सबै मान्छेलाई आफ्नो आर्थिक वृद्धि गर्ने, आफ्नो आर्थिक स्वतन्त्रताको तलब बढाउनु पर्ने, धेरै बोनस पाउनु पर्ने त्यो हक छ, तर कामै ठप्प पारेर त्यो होइन, त्यो बाटो होइन, त्यति मात्र भन्न खोजेको होइन भने सम्पूर्ण पेसा व्यवसाय गर्ने मान्छेको रोजगारी राम्रो हुनुपर्ने, आम्दानी बढ्नुपर्ने। अहिले आम्दानी स्यालेरी लेभलहरू धेरै जस्तो सरकारी लेभलमा पनि प्राइभेट सेक्टरमा पनि थोरै छ भन्ने कुरा म सहमत छु, तर त्यसको लागि कामै ठप्प पारेर केही काम गर्न दिन्न, झन्डा लिएर आन्दोलन गर्छु, विरोध गर्छु, कालो झन्डा बोक्छु, कालो टालो लाउँछु भन्ने कुरो चाहिँ ठिक होइन।
तर यो अब समस्या समाधान गर्न सकेन नि। अब दसैँभन्दा अघिको अब लगभग 2-3 हप्तै भइसक्यो आन्दोलन भएको पनि, अहिले पनि आन्दोलन छन्। यो समाधान चाहिँ किन गर्न सकेन त? कि त उनीहरूको जायज कुरा छ भने पुरा गर्नु पर्यो, हुँदैन भने चाहिँ हुँदै भनेर समाधान गर्नुपर्ने, हल किन हुन सकेन? यसले फेरि असर पार्छ होला नि त नेप्सेलाई।
नेपालमा चाहिँ के छ भने सबै टाइपको एउटा सङ्गठन छ, एउटा कर्मचारीको सङ्गठन त्यहाँ पनि होला। अब कारबाही गऱ्यो भने सबै हामी ठप्प पारिदिन्छौँ, तालचा लगाइदिन्छौँ, केही कामै हुँदैन भन्ने कुराहरू छ होइन। अब उनीहरू माग केही जेन्युन देखे पनि अहिले देशलाई यति क्षति भएको छ होइन, देशको अर्थतन्त्र यो छ, मान्छेले तपाईँलाई अहिले त नेपालीहरू एकदमै गरिबीमै छन् नि। अब त्यो स्थितिमा उनीहरूले आफ्नो लागि मात्र सोचेर अब त्यो माग गर्ने अहिलेको समय ठिक थिएन। कम्तीमा नि राम्रो समय गर्न सकिन्थ्यो, स्थिर सरकार भएको बेला गर्न सकिन्थ्यो। अहिलेको सरकार भनेको खास गरी यसै यसैभन्दा चुनावी सरकार हो, त्योभन्दा धेरै चलाउने क्षमता अथवा त्यो अधिकार अहिलेको सरकारलाई छ जस्तो मलाई लाग्दैन। अब यो बेलामा आन्दोलन गर्नु भनेको बेकारको कुरा थियो। अब तैपनि उनीहरूको केही कुराहरू होला, अब खास गरी त त्यही तलब भत्ता बोनसको यताउतिकै कुराहरू छ। अब आन्दोलनको म अहिले पछि गर्न सक्थ्यो अथवा अगाडि गरे भए हुन्थ्यो होइन भन्न सकिन्छ। अब अहिलेको लागि चाहिँ के गर्ने, अब कारवाही गर्ने भन्ने नि अप्सन छ। र यो भन्दा होइन देशमा अरू टाइपको आन्दोलन पनि मैले भने नि अघि हामीले कुरा गऱ्यौँ राजनीतिक स्थितिमा कोहीलाई राजा चाहिएको छ, कोहीलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको छ, कोहीलाई संविधान बचाएर चुनाव गर्नुपर्ने छ, कोहीलाई संसद पुनर्स्थापना चाहिएको छ। यो चाहिँ होइन सबै व्यवसायीलाई, सुन व्यवसायीलाई सुनको कर घटाउनु गरेको छ, रक्सी व्यवसायीलाई रक्सीको कर घटाउनु छ, चप्पल व्यवसायीलाई चप्पल कर घटाउनु छ, सबैको आफ्नै माग छ र सबैको सबैतिरबाट हित हुने टाइपको सबै प्रब्लम सल्भ गर्न सकिने टाइपको अहिले त्यस्तो स्थिति देखिएको छैन र मुख्य प्रब्लमै यही हो र यसले गर्दा नै अहिले अस्थिरता छ र माहौल ठिक छैन भन्नुको कारण नै यही हो। र यो कुराहरूले चाहिँ सम्पूर्ण कुराले सम्पूर्ण मान्छेको साइकोलोजीमा सेयर बजारमा केही न केही इम्प्याक्ट पार्छ र त्यो कुराहरू चाहिँ केही पोजिटिभ हुन्थ्यो भने पोजिटिभ इम्प्याक्ट पार्थ्यो भने, नेगेटिभ छ भने नेगेटिभ इम्प्याक्ट पार्ने सम्भावनाहरू रहन्छ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि मेरो प्रश्नको उत्तर दिनुभएको र आफ्नो विचार राखिदिनु भएकोमा म अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउँछौँ। तबसम्मको लागि जय शम्भु।